हेलो, के छ हौ?
नमस्कार हजुर।
ठिक छौ?
हेर्नु भुइँतिर कसलाई के छ भन्दै हुनुहुन्छ तपाईँ?
हेरिरहेको थिएँ, गीत हेरेको कि। ए खाँदै पो रहेछ।
बिहान बिहान यस्तो खाइदिएको नि।
के हो र, फलफुल?
अन्डा।
फलफुल खानुपर्छ नि, किन अन्डा खानु पर्यो?
आँप पनि छ। बिहान बिहानै आँप खाने अनि दिनभरि गर्मी भएर बस्ने।
आँपले गर्मी हुन्छ र?
ले।
खै हाम्रो त हुँदैन त अनि।
I like your life अरे। हुन्छ नि।
हो र?
लिएर आइदिउँ तपाईँको लागि नि।
हुन्छ।
Welcome, Jenitsu. She's so cute. अरे। Thank you. It's just omelette over toast. Yeah. माइजू साह्रै राम्रै हुनुहुन्छ, नजर नलग। को मामा तपाईँको यार? सिङ्गल मान्छेलाई माइजू साइजू नभन्ने।
सिङ्गल भन्ने चाहिँ केटीहरूको गफै हो। Hi guys,
म किन गफ दिनु त्यो पनि र्यान्डम मान्छेहरूलाई? भर्खर त मेरो लाइफमा आउनु मान्छे।
Thank you so much 87।
मेरो लभ परेर बे गर्ने जस्तो सोच आइसकेपछि त म त ड्याममा सँगै अँगालो मारेर लाइफ बसिदिन्छु हौ। एउटा पाउनु पर्यो नि त त्यस्तो। नहुन्जेलसम्म त अब सिङ्गलै हो नि।
ए अहिलेसम्म पाएको छैन?
या छैन।
कता छ त तिम्रो सपनाको राजकुमार?
खै कतातिर डुल्दै होला नि, टाउको बनाउँदै।
यो अर्को लिँदै हिँडिरह होला।
त्यो नि हुनसक्छ।
अँ, ठिक छ। को बिहे गर्दैन? ओम शान्ति, ओम शान्ति, सुरेश लामा। ओ बाफ रे बाफ, ओम शान्ति, ओम शान्ति।
I want to keep her with me forever. Really? Jangba? ए हामी हार्यौँ नि त।
बरसात के मौसम में मैं घर से निकल आया।
लभली है, लभली। लिनु म्याङ्गो खानु।
अनलाइनमा नि कसरी खान्छ हौ आएको कुरा?
माया भए जहाँबाट जसले पनि खुवाउँछ क्या।
अनलाइनमा त खान मिल्दैन क्या।
कस्तो मिठो आँप। खोइ त फुल काउन्टै हुँदैन, के भयो? जाङबा, वान मोर फ्लावर।
ल्याङ उयो भयो होला, ल्याग भयो होला।
त्यही भने नि अरे। त्यहाँदेखि खोइ एउटा एउटा फुल हान्नु न हौ। उहाँ सुरेशजीलाई जित्नु परेन हामीले। Welcome Prada. कस्तो मिठो यो आँप, वाउ।
आँप मिठो हुँदैन सिजनको अनि।
यो हामीले अझ तराईबाट लिएर आएको हो कि अस्ति।
ए तराईबाट? औषधि हाल्छ होला है?
अनि नेपालकै तराईको आँपमा चाहिँ औषधि हाल्छ? अब कुरा नगर्नु न। इन्डिया
कसरी पकाउँछ त अनि?
टाइम भएपछि आफै पाकिहाल्छ नि।
ए।
तातो गऱ्यो भने आफै पाक्छ, औषधि हाल्नु पर्दैन। फलफुल पसल छ कि हाम्रो।
अँ, थाहा छ मलाई।
मसँग त कोही नै छैन हौ आज। अरे हाल्छ अरे लभली लाइनले। बोर्डर पारी, बोर्डर पारीतिर चाहिँ हाल्छ।
गाइज। ओहो, 87, thank you so much.
तपाईँसँग म यस्तो मक्ख परेर होइन, तपाईँसँग बोल्दा त्यो छुट्टै त हुन्छ नि, लजाएको जस्तो फिल भइरहेको थियो मलाई होइन। तर पछि के भयो थाहा? के भयो भन्नु न।
के भएछ?
सुन्नै मन छैन, के भएछ?
होइन, सुनिरहेको छु, भन न।
सोध्नै मन नलागेको थियो, के भएछ? के भयो भन न, यस्तो हुन्छ नि एउटा, के भएछ?
भन भन, के हो?
के होइन, अब छोडिदिनु।
के कुरा हो त नि? पहिला लजाउने, अहिले नलजाउने चाहिँ के?
न मतलब त्यो लजाउने भने त्यस्तो लजाउने होइन क्या, लाइक छुट्टै त्यो जस्तो हुन्थ्यो कि।
ए त्यस्तो हुन्थ्यो
तपाईँ भन्दा त तपाईँको भ्युवर्सहरूलाई बढी थाहा छ क्या। मलाई मेन्सन गरेर हेरिरहन्छ दुई चारवटा भिडियोमा हामी
के भिडियोमा?
के के भनेर, खै भिडियो स्क्रिन रेकर्ड हालिदिइरहेको थियो दुई तिनजनाले।
हो र?
तपाईँ
त्यस्तो भइसक्यो, थाहै छैन त मलाई।
Wow, he is male version of Suichang अरे। सुरेश लामा मेरो मेल भर्जन, why?
को हो त्यस्तो भन्ने?
उहाँको लेभल नघटाउनु न मसँग कम्पेयर गरेर।
के लेभल भन्ने के हो खासमा? के हो लेभल भने?
मिलेन लेभल तेरो बाउ बोला ए भन्छ नि।
लेभल भन्ने कुरा केही पनि हुँदैन जिन्दगीमा, सबको आफ्नो लेभल छ। सक्यो खाएर?
छ आँप बाँकी छ, आँप।
टन्न खाऊ, हाइट बढाऊ।
हाइट बढाऊ। तपाईँको कति छ र?
हाइट बढाउन।
तपाईँको हाइट कति छ र?
मेरो किन सोध्नु पर्यो? तिम्रो बढाऊ भनेको तिमीले अनि कम छ भने होइन अस्ति है।
मेरो 5 फिट मात्र छ।
ए 5 फिट कम होइन त अनि।
अबि ल, 5 फिटको केटीहरूको लागि 6 फिटको केटा चाहिन्छ। जोडी मिल्न क्या, जोडी मिल्न क्या, यस्तो राम्रो देख्छ नि त।
त्यस्तो
मतलब 5देखि 5'1", 5'2", 5'3", 5'4", 5'5", 5'6", 5'7" कतिसम्म नै जोडी मिल्छ कि 5 फिट
हेर्दा चाहिँ राम्रो देख्छ भन्नु खोजेको
हेर्दा। यस, ओहो कस्तो राम्रो देखेको जोडी भन्नको लागि चाहिँ केटी चाहिँ 5 फिटको हुनुपर्छ क्या।
होइन होला, त्योभन्दा बढी भए पनि भइहाल्यो नि त।
अनि के होइन, के भएको थियो अस्ति, तपाईँले म सुत्न जान्छु अब है, निन्द्रा लाग्यो ह यस्तो यस्तो भनेर तपाईँ मसँग छुटेर जानुभयो। अनि मैले अर्को आइडीबाट पुरा हेरेको त फेरि अर्कैसँग मस्किरहेको रहेछ त्यस्तै गरेर पो।
हो र?
यस्ता उस्ता ए यस्तो हो भनेर।
होइन जान्छु भनेको फेरि अल्झिएछ क्या। टिकटकमा कहिले कहिले अल्झिन्छ क्या, जान्छु जान्छु भन्दा भन्दै कहिले एक म्याच भन्यो दुई म्याच भन्यो अल्झिन्छ क्या। त्यो अल्झिने हुन्छ नि, अल्झिने प्रथाहरू टिकटकमा धेरै हुन्छ क्या। ए भनेपछि त्यो कुराले हो ल, मैले बुझेँ, मेन कुरा त्यहाँ रहेछ। ठिकै छ
त्यो केटीले केही भनेको थिएन कि तपाईँले ज्यादा भन्दै थियो होइन, के छैन खेलौँ न हामी, खेलौँ न म्याच हामी, के हुन्छ र?
है। को को केटी पो थियो?
मलाई के थाहा अब।
मलाई थाहा छैन, अब मैले बिर्सिसक्यो गाइजहरू। अलि ओपन ओपन टाइपको केटी थियो,
What do you mean open?
अलि ओपन ओपन, गर्मी धेरै हुने टाइपको।
थिएन थिएन।
को थियो त?
तपाईँले उसको लागि गीत पनि गाइदिरहेको क्या, ल घाँटी दुख्यो भनिरहनु भएको थियो, गीत गाइदिरहेको ल।
आकृति
I don't know. पोर्चुगलले त ड्र पार्दैछ है, छ्या यस्तो पाराले चाहिँ।
रुबी हो। ठिकै छ, केही छैन। को पोर्चुगल? पोर्चुगल तिमी फ्यान हो रोनाल्डोको?
होइन, बिचरा एउटा स्टार लगाओस् उसको जर्सीमा भनेको, यो पालि नि एउटा नलगाउला जस्तो छ स्टार।
जर्सीमा स्टार लगाउनु पर्छ र? के के हुन्छ स्टार लगायो भने?
वर्ल्ड कप जितेकोले एउटा स्टार लगाउँछ नि त
कहाँ
मुटुमा।
त्यो उयो मेडलहरू जस्तो कस्तो हुन्छ? के को मेडल हुन्छ?
अर्जेन्टिनाको पाँचवटा ए तिनवटा स्टार छ होइन, उसले तिनवटा वर्ल्ड कप जितेछ, त्यही भएर तिनवटा स्टार छ उसको जर्सीमा। ब्राजिलको पाँचवटा स्टार छ, पाँचवटा वर्ल्ड कप जितेको भएर।
अनि रोनाल्डोको टिम पोर्चुगलको चाहिँ एउटा पनि स्टार छैन, किनभने उनीहरूले एउटा पनि वर्ल्ड कप जितेन अहिलेसम्म।
के को हुन्छ, केले बनाएको हुन्छ स्टार? पखै म हेर्छु गुगलमा, मलाई थाहै छैन।
Oh my God. अब
Argentina star Jersey.
दिदी, हिजो रोनाल्डोले बल छोएको कि बलले रोनाल्डोलाई छोएको नबुझेको कुरा भनिदिनु न अरे। खोइ कसले कसलाई ड्र बनाइदियो गेमै।
खोइ त स्टार कतिवटा स्टार छ अर्जेन्टिनाको?
अर्जेन्टिनाको 3वटा।
कहाँ छ त अनि? ए यहाँ आउँदो रहेछ, यहाँ आउँदो रहेछ।
जर्सीमा।
एक दुई, ए कपडाकै हुँदो रहेछ नि त, मैले त सुनको होला भनेको।
ए भगवान, it's like a world cup जित्यो है भन्ने एउटा उयो हो के।
धागोको? त्यही त, कपडाकै हुँदो रहेछ
त्यो जर्सी सबैले लगाउँछ नि त, अनि कहाँ सबैलाई सुनको दिन्छ त? कि जस्ट मेरो टिमले चाहिँ यतिचोटि वर्ल्ड कप जित्यो भन्ने सान हुन्छ नि त।
त्यो त। अनि जति पनि गर्न पनि पायो नि कपडा पसलमा गएर।
What क्या, म त के भन्नु, वर्ल्ड कप किन त्यत्तिकै स्टार बनाउन पाइन्छ?
होइन, यो त जस्तै तिमीलाई अब पोर्चुगलको स्टार चाहियो भने त्यहाँ त्यो सिरक सिलाउनेहरू हुन्छ नि, त्यहाँ दुईवटा स्टार बनाइदिनु भन्यो भने बनाइदिइहाल्छ, धागोको बुनेर हुँदैन?
इक्जाम्पल,
पोर्चुगलको हेर्नु
तपाईँलाई कसैले इभेन्टमा बोलाएर तपाईँलाई चाहिँ सम्मान स्वरूप सम्मान पत्र दियो रे, अरू कसैलाई चाहिँ चाहियो रे, अनि ऊ आफैले गएर प्रिन्ट गराएर आफैले आफैलाई दिँदाखेरि त्यो ठिक हो त?
अँ त्यो त होइन, तिमीलाई स्टार चाहियो भन्छ अनि के भन्ने त।
त्यो त भ्याल्यु नै भएन नि, त्यो त भ्याल्यु भएन नि त। अनि भ्याल्यु हुनको लागि जित्नु पर्यो। वर्ल्ड कप जितेर स्टार लगाउनुमा र नजितिकन आफैले टाँस्नुमा त्यो फरक छ नि त।
है म पोर्चुगलको हेर्दैछु ल,
हे भगवान्, हजुरलाई किन यो वर्ल्ड कप भनेको त सबैलाई थाहा छ त हौ।
मलाई थाहा छैन।
Oh my God.
ए रोनाल्डोको जर्सीमा स्टारै छैन रहेछ, बिचरा बिचरा।
त्यही भने मैले पनि एउटा त लगाओस् बिचरा जितोस् भनेको क्या।
अँ त्यस्तै मन भए त लगाउँदा हुन्छ, धेरै खर्च लाग्दैन। अब जितेर त गाह्रै छ, अब म्याच हेरिहाल्यो, अब ड्र हुन्छ।
अनि त्यसपछि के भएको छ थाहा छ? हजुरले गीत गाएर जानुभयो होइन, आयात गीत गाएर जानुभयो होइन लास्टमा।
हजुर।
अनि
अँ
त्यसपछि मैले युट्युबमा आयात गीत र लालिस सुने होइन, अनि मलाई झ्याउ लाग्यो क्या।
किन नि
अनि त्यसपछि तपाईँलाई हेरेँ, तपाईँ मस्किरहनु भएको थियो, अनि मैले लाइक चाहिँ
मस्किएको? म कोहीसँग मस्किदिनँ कि, म कोसँग मस्किएको थिएँ?
अब मान्छेहरूले ओहो तिम्रो र उसको दाँत त सेम रहेछ भन्दाखेरि अँ हो नि है, अँ हुन्छ नि,
अँ भन्दा पाएँ, मस्किएको भने अर्कै हुन्छ नि, फ्लर्टिङ भनेको।
हाँसेर हाँसेर बोले कि मस्केको हो कि त्यो?
हाँसेर बोली मस्किएको हुन्छ र? त्यस्तो नै हुन्छ।
केटीसँग बोलेर हाँस्दाखेरि त त्यो त मस्केको त हो नि।
हाँस्नु पनि नआउने अब हेत्तेरी, के आयो जमाना।
भोलि पर्सि म अहिले सिङ्गल छु होइन, भोलि पर्सि मेरो बोयफ्रेन्ड भयो भने होइन,
अँ
त्यो मेरो बोयफ्रेन्ड त केटाहरूसँग पनि हाँस्न दिँदिनँ क्या म। किन हाँस्ने, मसँग मात्र हाँस्ने क्या, मसँग मात्र मस्किने, मसँग मात्र खुसी हुने क्या।
त्यो जेल टाइपको भइहाल्यो नि, कैदी हो र?
कैदी नै हो।
ए कैदी कैदमा राख्ने हो क्या? बिहे गरेर नक्कु कारागारमा राखिदियो बरु सिधै।
त्यस्तो मैले त्यस्तो नि भन्न खोजेँ।
बेला बेलामा भात लिएर जाऊ अनि खाना खाऊ, खाना खुवाऊ, बस।
तर त्यो कोही कोही केटीसँग ऊ हाँसेर खुसी भएर बसेको चाहिँ मलाई जेलस हुन्छ भन्न खोजेको कि मलाई राम्रो लाग्दैन भन्न खोजेको।
ए त्यस्तो।
अब त्यो सेम अप्लाई चाहिँ मेरो हुनेवालालाई पनि हुनु पर्यो। म कोही केटासँग बोलेर हाँसेर खिलखिलाएर पुरै बोलिरहेको छ भने उसलाई पनि नराम्रो लाग्नु पर्यो क्या त्यो चाहिँ। उसले पनि
रोमन रे, thank so much. यस्तो हो, हाँस्दैमा बोल्दैमा के पनि हुँदैन, के हुन्छ?
यो वाला चाहिँ मसँग अप्लाई हुँदैन है गाइज। हाँस्दैमा बोल्दैमा धेरै चिज हुन्छ। हाँस्दा हाँस्दै बोल्दा बोल्दै कोठा मिलाउनु पुग्छ। कुरा गर्नलाई रुम मिलाउनु पर्छ।
साँच्चीकै माया गर्नेले त्यस्तो गर्दैन।
त्यो वाला क्लिप हेर्नु भएको तपाईँले? हेर्नु न, कुरा गर्नलाई रुम मिलाउनु पर्छ।
अब त्यस्तो भरोसा गर्नुपर्छ नि त एकअर्काको।
भरोसा त गर्छु म, विश्वास बिना त केही टिक्दैन। त्यही पनि
अनि विश्वास गर्ने भनेपछि त अनि कहाँ सानसानो कुरामा ल्याङ ल्याङ गरेर भयो त।
विश्वास गर्ने भनेर जेलस हुन नपाई भन्ने छैन नि त। जेलस त हुन पाइयो नि, आफ्नो बुढालाई देखेर अरूसँग मस्किछ हाँसेछ भने जेलस त हुन पाइयो नि। त्यो भनेको एकदम हेल्दी हो,
त्यो त पाइयो,
हेल्दी रिलेसन हो।
ठिकै होला है गाइजहरू।
घरिघरि एउटै मान्छेसँग लभ पर्नु पर्यो, घरिघरि एउटै मान्छेसँग जेलस हुनु पर्यो, घरिघरि एउटै मान्छेसँग रिसाउनु पर्यो।
खै आफूलाई थाहा छैन
पुगो यहाँ आउन।
के गर्नु त guys. Thank you so much Ramesh दाई, thank you so much Sumi दिदी, thank you so much Roman रे दाजु।
हो त,
गाह्रो छ हो छोरी मान्छेको चित्त बुझाउनु है,
छोरा मान्छेलाई छोरी मान्छेको चित्त बुझाउनु नै आएन भने त के सिङ्गलै बस्नु नि जिन्दगीभरि।
त्यो पनि राम्रै कुरा हो सिङ्गल बस्नु पनि।
बिहे पनि गर्नु पर्यो रे, बच्चा पनि पाइदिनु पर्यो रे, जब एउटा चित्त पनि बुझाउन नसक्ने भएपछि के फाइदा त, के मतलब बुढाबुढी भएको? ओ यो विनितालाई प्लिज म्युट गर त। ओ my God, केटाहरू केटीको नाम लिएर आएर के के लेख्छ लेख्छ।
बुझौँ है साथीहरू के के हो काम लाग्छ जिन्दगीमा,
म त धेरै माया गरेर राख्छु कि, त्यही भएर जेलस पनि छिट्टै हुन्छ नि त मान्छेहरू। म त भइहाल्छु, यस्तो हेरिदिन्छु म, कोहीसँग हाँसेर बस्छु। के हो कुरा, किन हाँसेर?
त्यो त सबै भइहाल्छ नि, त्यही मात्रै हुन्छ र।
अनि त्यति गरेपछि बुझ्नु पर्यो है, ओहो मेरो बुढीलाई अलिक नराम्रो लागिरहेछ भनेर अलिकति यस्तरी हाँसिरहेछ नि गर्नु पर्यो।
नहाँस्ने होइन,
होइन ठिक्क हाँस्ने नि, लिमिट लिमिट क्या, लिमिट ट्याक्क साथीसँग कति हाँस्ने, कति अँगालो मार्ने, कति बोल्ने, कति ह्यान्डसेक गर्ने, लिमिट।
लिमिट। केटी साथीसँग मात्रै त होला
या केटासँग त अब फेरि
होइन, त्यस्तोसँग त कहाँ हुन्छ र।
केटासँग त हाँस्न पायो, बोल्न पायो, अँगालै मार्न पायो, केटीसँग चाहिँ अलिकति लिमिट राख्नुपर्छ नि त।
राम्रो
जस्तै अब म पनि त केटा साथीसँग केटीसँग जसरी अँगालो मारेर के छ यार भन्दाखेरि त नराम्रो लागिहाल्छ नि होइन?
नराम्रो डिभोर्स होला नि फेरि तिमीहरूको।
ऊ ल केटीको पालोमा चाहिँ यस्तो रे, ल देख्यो नि होइन?
होइन, केटाको पालोमा पनि डिभोर्स हुन्छ, त्यस्तो भयो अँगालै माऱ्यो भने त डिभोर्स भइहाल्यो नि। रेड ह्यान्ड पक्रेको जस्तो हुँदैन अनि
होइन म एकदम हेल्दी हगलाई चाहिँ म डिभोर्ससम्म पुऱ्याउँदिनँ। जस्तै अब साथीहरूले गर्छ नि अब यस्तो साइड हगलाई के छ यार भनेर, यस्तो वालामा चाहिँ म त्यस्तो साह्रो छुइनँ। अब अँगालो मार्ने नि टाइप्स हुन्छ क्या,
के टाइप हुन्छ।
साथीसँग अँगालो मार्ने यस्तो हुन्छ, यहाँ हुन्छ नि यस्तो ट्याक्क एकचोटि त यो के आयो फेरि यहाँ स्क्रिनमा, पजल मिलाऊ भन्छ त। ल यसो ट्याक्क अँगालो मारेर एकैचोटि लपाक लिपुक अँगालो मारेर फरक हुन्छ नि त, होइन?
वाइफाई टाइपको अँगालो पनि, वाइफाई टाइपको।
यस, त्यस्तो ट्याक्क ट्याक्क अँगालो मारेर के त हालखबर भन्यो भने ठिक छ।
केटाहरू तर्सिसक्यो होला तिम्रो कमेन्ट बक्समा, रिक्वायरमेन्ट धेरै रहेछ भन्यो होला।
त्यस्तो लागेछ त कसैलाई? त्यो त यो त बेयर मिनिमममा पर्छ क्या। It's not princess treatment, okay?
अनि जस क्वालिटी चाहिँ के हुनु पर्दो रहेछ तिम्रो हुनेवालासँग?
मेरो आँखाको इसारा बुझ्नु पर्यो। खुसी छ कि
तिम्रो आँखाको इसारा बुझ्नलाई त के अब साङ्केतिक भाषा पढेको हुनु पर्यो?
बुझ्छ, बुझ्छ, बुझ्छ। माया गर्ने मान्छेले बुझ्छ कि, साँच्ची भनेको। म त बुझ्छु। अब मैले मन पराएको मान्छेलाई अब नराम्रो लागिरहेछ भने आँखा यस्तो हुन्छ कि, होइन? अब उसलाई एकदम राम्रो लागिरहेछ, म देखेर खुसी लागिरहेछ भने चाहिँ यस्तो हुन्छ कि।
ए
अब रोमान्टिक वाला छ भने फेरि
त्यो क्लास गरेर आउनु पर्यो, त्यो लाटा लाटीहरूले गर्छ नि क्लास, त्यहाँ गएर
ओ my God, अब दुईजना मात्रै हुँदाखेरि त बुझ्नु परेन नि त। अब त्यो फ्यामिलीहरू हुँदा, मान्छेहरू टन्नै हुँदाखेरि पो बुझ्नु पर्यो भनेको त। अब मुखले भन्ने।
साङ्केतिक भाषा बुझ्नुपर्ने रहेछ।
यस।
त्यति हो।
अब रोमान्टिक आउन चुपा गर्न मन लाग्यो भन्ने यस्तो भयो भने चाहिँ
त्यो त प्राइभेटमा होला नि त नि।
अब के सबै मान्छेको अगाडि आउन भन्न मिल्दैन नि त, आँखाले यस्तो।
इसारा। धेरै कुरा सिक्न पाइयो आज एमके लामा शेर्पाजीले। सिक्नुहोस् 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 तपाईँहरू।
तपाईँ चाहिँ नसिक्ने?
प्रेम गर्ने मान्छे मलाई जरुरी छैन, के सिक्नु? हेडमास्टरले के सिकाउँछ?
हेड मास्टर
प्रिन्सिपलले के सिक्नुपर्ने जरुरी छ?
ओहो न भनेपछि तपाईँको टन्नै छन् गर्लफ्रेन्डहरू?
होइन,
म त तानेर लान्छु रे यस्तो।
यस्तो हो क्या, जस्तै सानो पोखरीमा पौडी खेल्नु र समुद्रमा पौडी खेल्नु फरक छ क्या।
भनेपछि तपाईँ समुद्रको माछा भन्न खोज्नु भयो?
म समुद्रमा पौडी खेलिसकेको मान्छे परेँ क्या। यो सानोतिनो पोखरीहरूमा पौडी खेल्न खासै रुचाउँदिनँ पनि, इजी पनि लाग्छ होइन गाइस?
भन्न के खोज्नु भएको हौ?
सबैले
सानोतिनो पोखरीमा चाहिँ
तिमीलाई कसले भनेको छ? थेत्तेरी, तिम्रो कुरै उठ्या छैन न।
ल ल हस् हस्। भोक लाग्यो भन्दा के गर्ने नि रे? भोक लाग्यो भन्दा त सबैको अगाडि भन्न मिल्यो त नि, भोक लाग्यो भन्ने नि।
हल्का ट्रेनिङ चाहिँ लिएर आउनु पर्दो रहेछ, त्यहाँ गराउँछ एक ठाउँमा, त्यो के हो समाचार भन्छ नि त्यो, यस्तो यस्तो गरेर क्या, त्यसमा हल्का ट्रेनिङ लिएर गयो भने ठिक
सानो पोखरी अरे पर्दैन पर्दैन त्यस्तो के लाटा लाटी लाटी हो म।
हो। इसारा पुरा बुझ्नुपर्ने हुन्छ अनि।
हेर्नु न अब समुद्रको माछाले यस्तो कुरा गरेपछि त नि झन् त्यो जाब त्यो यत्रो सानो त्यो तालको माछाले के कुरा गर्छ?
होइन, मैले अरूलाई भनेको, मैले त बुझिसकेँ, अरूलाई भनेको के, अरूलाई सिकाएको मैले।
प्यास लाग्यो भने अरे, यस्तो गर्ने प्यास लाग्यो भने।
ल गाइजहरू, एउटा गीत जानुपर्छ कि जस्तो लाग्यो है, धेरै गफ भएछ क्या,
पोखरी जति सानो उति मिठो पानी हुन्छ भन्ने थाहा छैन।
के भन्छ?
पोखरी जति सानो।
रेकर्ड हो नि है। ओए, के हो आज रेकर्ड हो? कस्तो बिर्सेको त। ल एउटा गाइदिउँ त।